यो चाहिँ मैले अस्ति टिम्बरल्यान्डको लिएको थिएँ बुट। अहिले चाहिँ हामी बाहिर जान आँटेको छौँ। फेरि आज शनिबार छुट्टी थियो हाम्रो कम्पनी, त्यो भएर हामी बाहिर दाइसँग जान आँटेको छौँ। नयाँ जुत्ताको बास्नै मिठो यार। ल अब चाहिँ यो लाएर लागिन्छ है त उकालो। अब आज उद्घाटन गरौँ है त यसको। बास्नै मिठो यार नयाँ जुत्ताको है। हाम्रो चाहिँ हप्तामा 6 जना छौँ हाम्रो डिपार्टमा चाहिँ, अनि 3 जनाको शनिबार हुन्छ, 3 जनाको आइतबार हुन्छ। त्यो भएर चाहिँ हिजो चाहिँ हाम्रो शनिबार छुट्टी छ, आइतबार मात्रै काम छ। दाजुभाइ छुट्टी भएको दाजुभाइ उकालो लागौँ भनेर चाहिँ रेडी भइँदैछ। हेरौँ कहाँसम्म पुगिन्छ। फेरि आज मात्रै छुट्टी हो, फेरि भोलि काममा गइहाल्नुपर्छ। त्यो भएर छुट्टी भएको बेला चाहिँ हामी रुममा चाहिँ खासै बस्दैनौँ प्रायः। तर योभन्दा पहिलो हप्ता चाहिँ आइतबार शनिबारै छुट्टी थियो, त्यतिखेर चाहिँ हामी कहीँ गएन। अरूतिर त प्रायः सबै गइसक्यो, एउटा ठाउँ बाँचेको रहेछ क्या हाम्रो छेउछाउमा पनि। त्यो ठाउँ पनि किन छोडिदिनु भनेर आज चाहिँ लाग्न आँटेको छौँ है त उकालो फेरि दुई भाइ। यहाँदेखि लगभग 9.5 किलोमिटर छ। आधी चाहिँ गाडीमा गइन्छ होला, र आधी त के भन्नु 7 किलोमिटर जस्तो गाडीमा गइन्छ, 2 किलोमिटर जस्तो चाहिँ हिँड्छ अझ चाहिँ। ल अब चाहिँ लागिन्छ है त उकालो। ठिक छ, यति भयो त अब त है, सही छ। ल अब चाहिँ लागौँ है त। एभ्रिवान, सबैजना नमस्ते, सेवा सेवारो। म सन्चै छु, आशा तपाईँ पनि सन्चै हुनुहुन्छ होला। मैले मन छैन, welcome back to new video. र आज हामी शनिबार छुट्टी थियो, त्यो भएर एकजना दाइसँग आएको छु। हामी चाहिँ यहाँ के हो थाहा चाहिँ खोइ के थाहा छैन, नाम चाहिँ थाहा भएन।
मासान।
मासान मासान भन्छ। हामी आएको चाहिँ यो देखेर होइन, हामी आएको चाहिँ मेन भनेको चाहिँ यो देखेर है त। यो हामी आएको ठाउँ चाहिँ यो है त। अम्बो ठाउँ त लास्ट राम्रो छ हो। अहिलेसम्मको कहानी भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ रुमदेखि निक्लेको 9:30मा
कहानी नभनौँ क्या त्यो,
भनौँ न मजाको छ। हामी निक्लेको 9:30मा हो। अनि आएर गाडी हामी आधीसम्म चाहिँ गाडीमा आएको र अलिकति हिँड्नुपर्ने छ। गाडी आउने चढ्ने ठाउँ चाहिँ हामी बायाँ आउनुपर्ने, दायाँतिर बसेको रहेछौँ त, ठ्याक्कै अपोजिट अर्को टर्निङमा, अर्को टर्निङमा बसिएछ।
राम्रोसँग म्याप हेरी हेर्न राम्रोसँगले।
गाडी पर्खिन्छौँ आउँदैन। लास्टमा चाहिँ कसो तसो गरेर चढियो। चढ्नु पनि अर्को गाडी गलत गाडीमा चढिएछ क्या। आधी गइसकेछ पनि थाहा भयो, हामी त पश्चिम लागिएछ क्या।
पूर्व जानुपर्ने, हामी पश्चिम गइरहेको रहेछौँ क्या फेरि, ट्याक्कै अपोजिट।
त्यो चाहिँ आधी बिचमा गएर झरेर कसो कसो गएर आज चाहिँ मेन राइट ठाउँमा आइपुग्यो। अब यहाँदेखि चाहिँ हामी उकालो लागिन्छ है त। हामी दुईजना चाहिँ म देखाइन्छ अर्को दाइ, हाम्रो दाइ हुनुहुन्छ उहाँ, हाम्रो मिस्टर सम्पङ, विराट सम्पङ नै।
यो
ओइट मान्छे त चुकुनै हो नि।
चुकुनै हो नि म त भन त, के गर्नु। कस्तो राम्रो क्या फेरि यता नाला है सानो,
हाम्रो चाहिँ हाम्रो छोरी भिडाइदिइहाल्यो फेरि कोरियनहरूले आउँदै थियौँ। ठ्याक्कै हामी चाहिँ उकालो चढेको, त्यो बुढीहरूले हामीलाई
टिस्युहरू हालेर दिइसकेछ क्या।
टिस्यु र पानी पनि दिएको छैन।
कोरियन पनि भयो नि हामी त फर्स्ट टाइम।
हाम्रो नाम चाहिँ उनीहरूले चाहिँ कोरियनहरूलाई मात्रै दर्ता गराउनु पर्ने रहेछ। हाम्रो नाम चाहिँ कोरियनको
नाम मेरो चाहिँ खै
नाम लिएर हाम्रो फोन नम्बर राखेको छ। पहिलोचोटि कोरियन भयो भने त मेरो नाम चाहिँ खिमजुन सी राखिदिएको छ है त।
खिमुन्सु हो।
अब चाहिँ लागिन्छ उकालो, लास्टै बाटो पनि लास्टै मजाको रहेछ क्या, हेर्नु न होइन।
फेरि साइडमा टक्क पानी क्या, यो त पानी बगाइराखेको है खोला सर।
कुलो होइन, सरर बगेको हेर्नु न।
वाउ दामी छ
दामी छ। ल अब चाहिँ हामी चाहिँ अगाडि बाटोमा केही राम्रो देख्यो भने खिच्छु।
लोकेसनै, अति राम्रो लाग्यो क्या मलाई त यो खोलाहरूको स्टाइल, खरे खोला
हेर्नु न। अनि सर्च कसले सर्च मारेको, कसले हिजो बेलुकाभरि यहीँ बसेर?
त त्यो त हो।
मैले हिजो बेलुका चाहिँ कस्तो भयो भने 12:30 होइन 12 बजीतिर निन्द्रै लागेको थिएन। आज छुट्टी भने चाहिँ निन्द्रै लाग्दैन क्या। त्यही भएर चाहिँ भोलि चाहिँ कहाँ जाउँ, हाम्रो एरिया उता छाङ्गनको त हाम्रो डाँडा सबै डुलिसक्यो होला यतै।
डाँडा काँडा सबै नै प्रायः सिद्धियो, बाँकी नै छैन।
बाँकी नै छैन क्या, सबै नै डुलिसक्यो त्यताको चाहिँ। तर अलिकति टाढो यसो हेर्दै गएको यो ठाउँ देखा पऱ्यो। अनि यस्तो पिक्चरहरू स्क्रोल गर्दै गएको, यहाँ ठाउँ चाहिँ लास्टै राम्रो लाग्यो क्या। त्यो भएर यहाँ जाउँ भनेर दाइले भनेको, दाइ पनि रिल्स हेर्दा त आएको रहेछ। अनि दुईजनाको कुरा पनि मिल्ने, सल्लाह पनि मिल्ने, अनि लाग्यो है त। यहाँ कोरियामा सबसे मनपर्ने चाहिँ मलाई यिनीहरूको यो बुल छोसिम, आग लागिबाट यिनीहरू लास्टै ध्यान दिन्छ कि यिनीहरूलाई होइन दाइ।
आगो लाग्ने फेरि अहिले सिजन पनि हो, अनि अति यसको लागि मान्छे नै कति ठाउँ हटाएको हुन्छ यार।
तर यिनीहरूको फेरि यो कृत्रिम जङ्गल जस्तो हुन्छ होइन, यिनीहरूको अलिकति आगो लाग्यो कि सखाप हुन्छ क्या यिनीहरूको, यो एउटा डाँडै चिलिम फर्किन्छ। त्यो भएर चाहिँ लास्टै होसियार हुन्छ।
फेरि यहाँको जनताहरू पनि सबै होसियार क्या, तर त्यस्तो हुँदाहुँदै पनि कसरी आगो कहिलेकाहीँ चाहिँ लागि नै हाल्छ।
त्यो झुक्कामा कोही कोही बेला चाहिँ लाग्छ लाग्छ, लाग्यो चाहिँ उनीहरूले निभाउनु सक्दैन क्या, त्यही भएर एकदम होसियार हुन्छ।
हाम्रो देशमा चाहिँ आगै लगाउने मान्छे पनि हुन्छन् क्या।
ल चाहिँ हामी यतै लागिरहेछ। अब हेरौँ माथि राम्रो ठाउँ देख्यो भने खिच्छु, नत्र भने यसरी नै बिस्तारै लागिन्छ है दुईजनाको फर्दै नै दाजुभाइ। ल सी you guys है त।
ओके,
हामी चाहिँ लगभग आइपुग्यो भनौँ। ड्याम चाहिँ यही हो यतापट्टि। म त 1-2 किलोमिटर हिँड्नु देखाइरहेको थियो, म चाहिँ टनक्कै हिँड्नुपर्छ होला भनेको त खासै हिँड्नु परेन, बाटो राम्रो थियो। त्यो भएर चाहिँ एकैछिनमा आइपुग्ने रहेछ। यो ड्याम चाहिँ हामी आइपुग्नु आँट्यो। वो हेरौँ है त ड्याम कस्तो चाहिँ छ। म त्यहाँ मेन भनेको चाहिँ त्यहाँनिर बिचमा एउटा के पो बुद्धिस्ट टेम्पल होइन, के भन्छ त्यसलाई, के भन्छ त मठ, त्यो एउटा यस्तै छ, के भन्ने अब त्यसलाई, बस्ने ठाउँ कटेज जस्तो छ त्यो ड्यामको बिचमा, बिचमा त नभनौँ साइडमा, त्यो हेर्न आएको मेन चाहिँ।
त्यो त कटेज हो।
हेरौँ है त। वो जाडो चाहिँ फेरि
खै सागर भाइ, अनि तिम्रो अघिको त टिम्बरल्यान्ड
हातै चिसो ए आइछ दाइ। आइपुग्यो हामी ड्याम चाहिँ। Let's see है त कस्तो चाहिँ रहेछ। वो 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 देखेकै छैन। हामी आएको ड्याम चाहिँ यही हो, अनि त्यो मठ चाहिँ यहाँ छ क्या यो। हामी चाहिँ अहिले यहाँ छौँ। यति छ अलिकति जाउँ त। औ हामी चाहिँ टपमा। ओहो
फेवा लेकमा आइपुगेँ है। होइन, यत्तिको पनि हल्लाउन सक्ने चाहिँ हावा चल्दैन यहाँ। ए के अरे कम्पन योहरू छैन छैन यार।
आउँदैन रहेछ त, के गर्नु अन्त। तर ठाउँ चाहिँ राम्रो छ है।
चाहिँ बाबा
कस्तो मलाई अन्त्यकै फिलिङ आइरहेछ, फिलिङ।
देउराली
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
बतास चल्यो बतास चल्यो बतास चल्यो। हाम्रोतिर पनि गाउँघरतिर बाटोमा यस्तो बनायो भने
ठाउँ चाहिँ टनकै राम्रै हो है। उकालो पनि जाने रहेछ अझै ठाउँ।
फाल्यो नि सानसानो
यो हामी एक ठाउँ चाहिँ ड्रोन दाइ, ड्रोन।
न खासमा। ओइ
वो खिच्नु न,
हातभित्र छ, तर यो माछा किन तर्सियो सबै?
त्यो उडेर होला नि। वो हामी आएको ठाउँ चाहिँ यही है। वो आउनु न दाइ,
ड्रोन हो
ठिक छ नि त यो ड्रोन
यो यो माम ड्रोन।
कडा छ नि हौ।
Oh my God, drone हो।
hate. हामी आएको ठाउँ चाहिँ यही है। मजाको चाहिँ माल्छ माल्छ ठाउँ चाहिँ। हो हो
Finally guys, finally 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 guys भने जस्तो हो नि।
finally भेट भयो, फाइनल्ली। आम्बो यो रहेछ नि त ठाउँ त।
दामी यार। वो
हामी आएको चाहिँ यही ठाउँ चाहिँ। अब एकछिन बसिन्छ यहाँ, ड्रोन सोन उडाइन्छ अनि लागिन्छ है त।
ए कहाँ छ भिडियो चाहिँ कहाँबाट? I love you more than I can say.
माछा कस्तो कस्तो रहेछ है।
धन्न माछा पनि यो साइडमा आइरहेको रहेछ क्या फेरि हेर्नलाई।